यसलाई यहीँ सुत्नु पर्ने। उठ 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 उठ, मेरै पसलमा अगाडि सुत्नु पर्ने। उठ उठ, पख तँलाई मैले जानेको छ। पखै त जहिले पनि मेरै पसल अगाडि सुत्नु पर्ने, तैँले कहीँ जग्गा भेटिने त्यत्रो त्यसलाई लाज पनि नलाग्ने कहिले। मेरै पसल अगाडि चाहिँ जहिले जहिले सुत्नुपर्छ, अर्को पसल कहीँ भेटेनस् तैँले। जति भन्दा पनि मान्ने छैन। ल खा,
को हो यो पानी छाप्ने मलाई?
लाज लाग्दैन 8 बजीसम्म अर्काको पसल अगाडि सुत्नलाई? खुर्क गयो त छोरा जन्माउने बाबामा नि कस्तो हालत खाते।
आज यसले कति खाएको कति भोकाएको रहेछ। मेरो भुन्टेलाई कसैले दिएन हो?
हे भगवान, यो मलाई के गरायो? यहाँ आफूलाई भोकले मर्न लागिसके, त्यहाँ कुकुरलाई। यो मेरो जिन्दगी भन्दा त कुकुरकै जिन्दगी ठिक रहेछ। धन्य छ प्रभु तिमी।
भाइ तपाईँलाई के ल्याऊ?
होइन दिदी, केही पनि चाहिँदैन, म त त्यतिकै हावा मात्रै खान बसेको। दाइ
के भएछ?
यता आउनु न,
अरे बाफरे, हामी बहुत बिजी छु के, तिमी आऊ न यता।
एकचोटि मात्रै आउनु न, काम छ क्या, आउनु न,
के काम छ रे? हाँ हैट तेरिका कति हैरान दिएछ। अरे बाफरे, हाम्रो बहुत काम छ, तिमी आऊ न यता।
आउनु न,
कति परेसान गरिसक्यो रे बाफरे, हिसाब गर्न दिएन। किन आने रे? हाँ के काम छ?
सानो काम छ।
तेरिका बहुत हैरान दिइसक्यो कि। हाँ बताऊ के काम छ?
डेक्ची लाता है।
हाँ खोइ हेरौँ त।
कति आउँछ यसको?
यसको 10 रुपियाँ हुन्छ।
10 रुपियाँ। 10 रुपियाँले त एउटा चौचो पनि आउँदैन, त्योभन्दा अलि बढी आउँदैन।
हाँ ल ल भइहाल्यो, हामी 20 रुपियाँ दिन्छु, त्योभन्दा बढी दिन सक्दैन हामी।
नसिबले पाएछौ कि सुपरहिट कबाडीमा आएछ, त्यही भएर 20 रुपियाँ पाएछौ।
20 रुपियाँ।
हुन्छ। ठिक छ, नसिबले पाएछौ, सुपरहिट कबाडीमा आएछौ, त्यही भएर 20 रुपियाँ पाएछौ। यो सम्म लियो। डेक्ची कता लगेछ?
दाइ चाउचाउ छ,
पसलमा चाउचाउ नभए के हुन्छ?
दिनु न त।
खोइ पहिले पैसाले
दिइहाल्छु नि, पैसा नदिई खान्छ जस्तो लाग्छ। ए लाउनुहोस् पैसा।
लाली चाउचाउ।
आहा कस्तो आनन्द आएको। आ
ओइ कहाँ मुतेको?
देख्नु भएन ठाउँमा मुतेको।
तर मुत्ने ठाउँ हो यो, देखिनुहोस् त के लेखेको छ, हेर्थे।
ए के लेखेको छ खोइ,
त्यहाँ पढ्दा यहाँ दिशा पिसाब गर्न मना लेखेको छ, पढ्न सक्दैनस्?
पढ्न आएको र पढेको यस्तै गर्दै गर्दैन तिमी।
कस्तो मान्छे रहेछ, जहाँ पाए त्यही पिसाब फेर्ने।
हेलो हेलो, I सडक बालक, सडक बालक, I
What? Sadak? What Sadak?
सडक बालक,
Okay, okay. What is your name?
My Hari sir, Hari.
Harry? How nice name, nice name.
जमिन to coming vibration. A थर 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 नेपाल हल्लिङ बाङलाङ बुङलङ going sir. Photo sir, photo sir, पैसा
What पैसा?
पैसा सर, पैसा।
Money?
हजुर
Yeah. Take it.
Thank you,
Thank you, thank you.
नमस्ते सर।
Namaste, namaste.
अहिलेलाई त यो चौचौ खाइहालिन्छ, अब भरेलाई चाहिँ यो खैरेले दिएको पैसाले खानुपर्छ।
बाबु आज खाजा बनाउनु भ्याएन, क्यान्टिनमा खाजा खाऊ ल, 100 टिप्स ल।
हस् मामा, बाई बाई।
मेरो पनि आमा भइदिएको भए सायद आज यस्तै हुन्थ्यो होला। मलाई पनि माया गरेर खाजा खाने पैसा दिनुहुन्थ्यो होला। के गर्नु, आफूले त आमाको मुख राम्रोसँग देख्न नि पाइएन।
दाइ ब्ल्याक टी भएन भनेको।
एकैछिन है भाइ, चिया बन्दैछ है।
ए दाइ छिटो बनाइदिनु भने कस्तो टाइम लाग्यो के।
दाइ बिस्कुट दिनु त।
बिस्कुट भाइ?
हजुर।
ए ल भाइ, बिस्कुटको पैसा नि।
पैसा?
अँ। ओ भाइ, बिस्कुटको पैसा खोइ? ए भाइ, बिस्कुटको पैसा खोइ? चोर चोर चोर।
यस्तो खुल्ला एसीमा आएर मस्तले सुतिरहेको बेला कहाँबाट गर्मी भयो भने त यो पाएर सुताल्छ। उठ।
दाइ अनि यति राति कहाँ गएर सुत्नु त म?
आफ्नो बाबाआमासँग बसे जस्तो रमाइलो कहाँ हुन्छ र भाइ? यो त काठमाडौँ सहर हो भाइ, काठमाडौँ। यहाँ त पिसाब फेरेको त पैसा लाग्छ, सुत्नलाई त कहाँबाट पाउनु? यो त विक्रम लामाको ठाउँ हो, विक्रम लामाको एसी रुम। अन्त गएर सुत जाऊ जाऊ।
बाबुआमासँग बसेर रमाइलो गर्न त बाबुआमा पनि त हुनु पर्यो नि। आमा सानैमा बित्नुभयो, बाउले अर्को ल्याउनु भयो। मेरो यो संसारमा कोही छैनन् दाइ।
हेर भाइ, मेरो पनि यो संसारमा कोही पनि छैन। जिन्दगीको भारी बोक्न नसकेर दिउँसो सामानको भारी बोक्छु अनि टन्न पैसा कमाउँछु, राति आएर यस्तै एसी रुममा सुत्छु। काठमाडौँ सहर भनेको यस्तै हो भाइ, के गर्छस् त अब?
बरु सक्नुहुन्छ भने एउटा काम मिलाइदिनु न।
तिमीले काम गर्न सक्छौ त? हेर्दाखेरि चुसेर फाले आएको कोया जस्तो छ। यहाँ त हरेक काम गर्नुपर्छ भाइ। बालुवा चाल्नुपर्छ, गिट्टी बोक्नुपर्छ, ढुङ्गा फुटाउनुपर्छ, गु सोर्नुपर्छ, इट्टा बोक्नुपर्छ भाइ।
पहिला काम मात्र त मिलाइदिनु दाइ, ताल परे इँटा त के म तपाईँलाई त बोकिदिन्छु।
अब तँलाई यति राति कहाँबाट काम खोजिदिनु भाइ? अहिलेलाई सुतौँ, तँलाई भोलि काम खोजिदिनु। सुत।
भाइ आइज न, के लुगाइले आइज न, आइज
यता आइज न।
दिइहाल्छ
आइज भने त्यहाँ हेर्दा त के छ, के लुकाइरहेको छ त्यहाँ?
आइज आइज भने आइज न, आइज।
चेक गर्दा
के हो यो? खै के हो? छोड।
मेरो पैसा,
जा भने जा।
बुवा तपाईँको पैसा खस्यो। बुवा तपाईँको पैसा झरेको।
ए धन्यवाद बाबु।
आफूभन्दा सानोलाई त धन्यवाद होइन बुवा, आशीर्वाद पो दिनुपर्छ।
सदा खुसी रहनु बाबु, तिमीले आफ्नो इमान्दारिता देखायो बाबु। ल लिऊ बाबु, यो इनाम लिऊ। ल लिऊ न, लिऊ लिऊ न बाबु, केही हुँदैन,
बुवा पर्दैन, बुवा पर्दैन, पर्दैन बुवा।
ठिकै छ बाबु, अब पैसा दिँदाखेरि पनि तिमीले लिएनौ, बरु एकैछिन बसेर गफ गरौँ हिँड। अनि बाबु, अहिलेको यस्तो जमानामा पनि तिमी यति धेरै इमान्दार रहेछौ, अघि पैसा दिएको पनि लिएनौ, को हो बाबु, तिमी कहाँ बस्छौ?
अनि बाबु तिम्रो यहाँ को को छन् नि?
मेरो यो संसारमा कोही पनि छैन आमा। मेरो यो खुट्टाले जहाँ लान्छ म त्यहीँ जान्छु। मेरो लागि घर भनेको यही खुल्ला आकाश हो। हुन त मेरो गाउँमा बुवा हुनुहुन्छ, बुवा भएर नि नभएको जस्तो छ, किनकि
बिहानदेखि बसे बसेछ, काम गर्नु पर्दैन? त्यो घर सफा गर खुरुक्क, राम्रोसँग बरल त्यहाँ।
अनि के भएको तिमी यो बच्चालाई कति दुःख दिन्छौ?
तिमीले मलाई के भनेर लिएर आएको थियौ? तिम्रो घर सफा गर्न आएको म? तिमीले रानी जस्तो बनाएर राख्छु भनेको थियौ होइन र मलाई? म तिम्रो जेठी बुढी जस्तो होइन, त्यहाँ खुरुक्क गएर भर्खर सोध्ने, खुबै हेप्दो रहेछ है मलाई। त चाहिँ यति पनि सफा गर्न आउँदैन? त्यहाँ खुरुक्कको पानी लिएर आउने। यिनीहरू बाउ छोरा मिलेर त मलाई खुबै सताउँदो रहेछ है। जे भयो नि म कान्छी बुढी पो त नि। थोक्का तैँले आधा मात्र पानी लिएर आइस्, भरि ल्याउन सक्दैनस्?
आमा कस्तो भोक लागिरहेछ।
तँले खानु बाहेक के आउँछ र? ल यो भात खा, त्यो भात खाएर खुर्क घर लिप्ने, त्यो घरहरू सबै फुटिरहेछ।
तँलाई मैले यो घर सम्हाल्न भनेर ल्याएको, घर बिगार्न ल्याएको होइन।
तेरो भात पकाउन, तेरो घर लिप्न, तेरो घाँस काट्न आएकोमा
महारानी हुन आएकी त यहाँ?
तैँले रानी बनाओस् भनेर लिएर आएको छैनस्?
रानी बनाउँछु भनेको छु मैले।
फेरि भन् त, निउ खोजेको हान त ल,
अहिले यसलाई त म के गरौँ?
पिट ल,
काहीँ नभएको रिस उठाउँछु कि यसलाई के गर्नु म?
गर्न
अहिले पड्काउँछु।
हेर बाबु, हामीले तिम्रो सबै कुरा बुझ्यौँ, साह्रै दुःख पाएको रहेछौ। बाबु, तिमी के हामीसँग जान्छौ त? हेर, हामी तिमीलाई आफ्नै छोरा जसरी पाल्छौँ बाबु। जान्छौ? ल बाबु, आऊ। बस न, बस यहाँ बस, बस बस बस।
बाबु आवाज।
कस्तो गर्मी लाग्यो।
हजुर मामु आइपुग्नु भयो?
अँ आइपुगेँ, आऊ।
यो बाबुलाई हामीले मन्दिरमा भेट पाएको, साह्रै इमान्दार रहेछ, दुःख पनि पाएको रहेछ। हामीले त लिएर आयौँ। कुरै कुरामा तिम्रो नामै सोध्न बिर्सिएछ। साँच्ची बाबु, तिम्रो नाम के हो रे?
मेरो नाम हरि।
ला आवास, आजदेखिबाट हरि पनि हामीसँग सधैँको लागि बस्छ। अबदेखि तिमीहरू दुईजना दाजुभाइ।
अहिलेसम्म त मेरो कोही पनि थिएन, 16 वर्षपछि कहाँबाट आयो मेरो भाइ?
तपाईँहरू जेसुकै गर्नुहोस्, मलाई मतलब छैन र म तपाईँहरूको छोरा पनि होइन। यदि यो यहाँ बस्छ भने म यो घरमै बस्दिनँ।
ल यसलाई के भयो आज?
खोइ लक्ष्मी, हरिको लागि आवासको फेर्ने कपडा ल्याइदेऊ न।
ए हस्। बाबु हरि यता आऊ त। ए तिम्रो लागि यो लुगा, अब तिमी नुहाएर एकदम फ्रेस भएर नयाँ लुगा लगाऊ है त। ल जाऊ।
साँच्ची के भएको होला है हाम्रो केटालाई?
त्यही त, के भएको होला है हाम्रो छोरालाई?
त्यही त।
आमा,
किन दिएको? मैले अगाडि नै भनिसकेँ, यदि यो घरमा बस्यो भने म यो घरमै बस्दिनँ।
आवाज तिमी किन यस्तो रिसाएको?
यस्तो गर्नु हुँदैन क्या बाबु।
तपाईँहरूको एउटा गुण गर्यो भन्दैमा आज त्यो म भन्दा नि प्यारो भयो।
असाध्यै असल मान्छे छ क्या बाबु, तिमी आफ्नो भाइ सम्झेर राख न, भइहाल्छ नि, हुँदैन?
असल भन्दैमा मान्छे बटुली ल्याउनुलाई के यो धर्मशाला हो र?
त्यस्तो होइन बाबु, त्यस्तो धर्मशाला होइन। तिमी कुरा बुझ न, किन बुझ्दैनौ?
तिमीलाई पनि बुझ्ने कोसिस गर न बाबु, असल मान्छेलाई चिन क्या तिमी, कुरा बुझ न, किन बुझ्दैनौ तिमी भन त, यत्रो ठुलो भइसक्यौ।
नाइ हुँदै हुँदैन, नाइ हुँदै हुँदैन। यो मान्छे यो घरमा बस्छ भने म यो बस्ने यहाँ बस्दै बस्दिनँ।
त्यसो नभन न बाबु, हेत तेरिका राम्रो मान्छे छ के। हरि, ए हरि, हरि, लक्ष्मी, ए लक्ष्मी, यहाँ आउन। हरि त गएछ।